यो जो दैनिक रूपमा हाम्रो जीवन चलायमान छ, यो चलायमान जीवनको पछाडि दुईटा तागतको हात छ। यो दुई तागतले नै हाम्रो जीवनलाई चलायमान भइरहेको हुन्छ अनि यो चलायमान जीवन जसरी चलायमान हुन्छ त्यसरी नै सफलता, असफलता, सुख दुःखतिर अगाडि बढ्छ। अब ती दुई तागतहरू भनेको विचार र भावना, थट एन्ड फिलिङ्स। दिनदिनै हामीले निश्चित प्रकारको विचारहरू र भावनाहरूको सामना गरिरहेको हुन्छौँ र यो दुईटा विचार र भावनाले नै हाम्रो जीवनलाई दैनिक रूपमा चलायमान गराइरहेको छ अनि हाम्रो सफलता र असफलता पनि यही दुईटा तागतले निम्त्याइरहेको छ। अब यो दुईटा तागतलाई हामीले बुझ्ने हो, यो दुईटा शक्तिलाई हामीले बुझ्ने हो र यसलाई ठिक ठिक ढङ्गले प्रयोग गर्न जान्यौँ यदि हामीले भने हामी निश्चित रूपमा आनन्दित पनि हुन्छौँ, सफल पनि हुन्छौँ, समृद्ध पनि हुन्छौँ। अब यसलाई प्रयोग गर्न जानिएन, यसको बारेमा बुझिएन भने फेरि असफलता, फेरि दुःख, फेरि गरिबी त्यो आफ्नो पाटोमा छँदैछ। त्यसकारणले यसलाई हामीले क्लियरली बुझ्नुपर्छ। अब यो दुईटा तागतलाई छोटकरीमा बुझौँ। सबभन्दा पहिला विचार, यानि कि थट्स। विचार भनेको के हो? विचारको सन्दर्भमा यस अगाडि पनि हामीले थुप्रै भिडियोमा थुप्रै सेयरिङ गरेका छौँ। हामीले बुझ्नै पर्ने कुरा हो। विचार भनेको के हो त भन्दा विचार मनमा उत्पादन हुन्छ। विचार उत्पादन हुनको लागि निश्चित केमिकलहरू, निश्चित वेभ्सहरू चल्नुपर्छ भनेर विज्ञानले भन्छ। त्यो भाषामा मलाई त्यति धेरै जानकारी छैन। अब मैले बुझेको, अनुभव गरेको कुरा चाहिँ के हो र आध्यात्मले चाहिँ के भन्छ भन्दा हाम्रो यो पाँचवटा इन्द्रिय छ। यो पाँचवटा इन्द्रियले हामी संसारसँग जोडिन्छौँ। आँखाले देख्छ, कानले सुन्छ, जिब्रोले स्वाद लिन्छ, छालाले स्पर्श गर्छ, नाकले सुगन्ध लिन्छ। यो पाँचवटा इन्द्रिय मार्फत हामी संसारमा जोडिन्छौँ। यहाँबाट भित्र जे डेटा जान्छ त्यसैले चाहिँ विचारहरू उत्पादन गर्छ। मैले एउटा राम्रो पिक्चर देखेँ भने मेरो मनमा त्यही प्रकारको विचार आउँछ। मैले एउटा मिठो खाना खाएँ भने त्यही प्रकारको आउँछ, नमिठो खाना खाएँ भने त्यही प्रकारको आउँछ। भनेपछि विचार चाहिँ आइ नै रहन्छ। यो पाँचवटा इन्द्रियले संसारमा छुन्छ अथवा संसारमा जान्छ, संसारमा जोडिन्छ र त्यहाँबाट चाहिँ डेटाभित्र गएपछि मनमा विचारहरू उत्पादन हुन्छ। मेन्टल प्रोसेस छँदैछ। अब विज्ञानले त के भन्छ भने 24 घन्टामा 60,000 विचार आउँछ भन्छ। यत्रो धेरै विचारहरू हाम्रो मनमा चाहिँ आइरहेको हुन्छ। हुन पनि हामी विचार नगरी त बस्न सक्दैनौँ। छिन छिनमा विचार आइरहेको हुन्छ, विचार आउँछ जान्छ, आउँछ जान्छ। अब दिनभरि तपाईँले हेर्नुभयो भने कुनै पनि प्रकारको विचार चाहिँ आइ नै रहेको हुन्छ। बिहान उठ्ने बित्तिकै ओ आज त बडो मजाले सुत्यो, जिउ हल्का भयो, यस्तो विचार पनि आउन सक्छ। हे तेरिका आज त जिउ के भयो के भयो दुख्यो। अनि बाहिर हेर्नुभयो, बाहिर चाहिँ एकदम धुम्म परेको रहेछ, ओहो आजको दिन कस्तो बोरिङ। यसरी अनेक प्रकारको विचारहरू आइरहन्छ। यो विचारले हाम्रो जीवनको सफलता र असफलतामा भूमिका खेल्छ। यो बडो महत्त्वपूर्ण छ। यो चाहिँ विचार भयो। अब भावना, फिलिङ भनेको के हो भने त्यो विचारलाई हाम्रो यो मन।